स्मार्ट बालेन सरकारले स्मार्ट शैलीमा काठमाडौँ थापाथली स्थित सुकुम्बासी बस्तीलाई उठाएको छ, जुन वर्षौंदेखि सुकुम्बासीको नाममा राजनीति गर्दै आएका र सुकुम्बासीकै नाममा कमाउ धन्दा गरिरहेका बिचौलियाहरूको, माफियाहरूको मागी खाने भाँडो बन्द भएको छ, जुन बालेन सरकारले गरेको छ। यो सुकुम्बासीहरूको बस्ती उठाउनुमा बालेन सरकारले मुख्यतया दुईटा कुरालाई मध्यनजर गरेर यो बस्ती उठाइएको देखिन्छ। पहिलो कुरा जनताको जीवधनको सुरक्षा, दोस्रो कुरा सुकुम्बासीहरूको समस्यालाई, मुद्दालाई सदाका लागि अन्त्य गरी उनीहरूलाई स्थायी रूपमा स्थानान्तरण गर्नु यो सरकारको मुख्य लक्ष्य देखिन्छ। यो दुईटा लक्ष्यलाई ध्यानमा राखेर बालेन सरकारले यो बस्तीलाई उठाइएको छ। जुन बस्ती उठाउँदाखेरि एकदम स्मार्ट वेबाट पहिलो कुरा वास्तविक सुकुम्बासीहरूलाई सरकारले राम्रोसँग सम्झाएर कन्भिन्स गरेको देखियो र उनीहरूले त्यो बस्ती उठाउँदाखेरि सहयोग गरेको पनि देखियो। दोस्रो कुरा, कदम कदाचित नक्कली सुकुम्बासीहरूले अथवा भिजिलान्तीहरूले बीचमा घुसेर केही झडप, कोलाहल, झगडा केही हुन सक्छ भनेर बालेन सरकारले थुप्रै सुरक्षाकर्मीहरू पनि तैनात गरेको थियो। त्यही रूपले कोही केही भइहाल्यो एक्सिडेन्ट भने पछि भनेर थुप्रै नेपाल प्रहरीका एम्बुलेन्सहरू पनि तैनात राखिएको थियो। लाग्छ कि यति स्मार्ट वेबाट यो बस्तीलाई उठाइएको छ। यसरी नै नेपालको हरेक समस्यालाई बालेन सरकारले हिजो जुन गर्यो, आगामी दिनहरूमा पनि यसरी स्मार्ट वेबाट, शान्तिपूर्ण रूपबाट जुन समुदायसँग सरोकार राख्दछ, जुन समुदायसँग काम गर्नुपर्ने हो, उनीहरूलाई पहिलो कुरा कन्भिन्स गराएर जसरी हिजो गरिएको थियो, वास्तविक सुकुम्बासीहरू कन्भिन्स भएका थिए, यसरी नै कन्भिन्स गराएर र दोस्रो कुरा सरकारले तयारीका साथ काम गरियो भने यसरी शान्तिपूर्ण व्यवस्थित ढङ्गले समस्यालाई समाधान गर्न सकिन्छ भन्ने कुरा हिजो जुन थापाथली स्थित सुकुम्बासीहरू उठाउँदा देखिएको छ। नेपालमा समस्या के छ भने हरेक योजना होस्, हरेक कुनै समुदायको कुनै व्यक्तिको इस्युलाई कतिपय ठाउँमा त्यो सुल्झाउनलाई सरकारको ध्यान नपुगेको र आइडिया नभएको, कदम कदाचित कसैसँग आइडिया भइहाले पनि ती मुद्दाहरूलाई जानी जानी नगरेको देखिन्छ। किनभने उनीहरूको फेरि त्यही मुद्दालाई प्रयोग गर्नको लागि वर्षौंसम्म जानी जानी पनि ती मुद्दा समस्याहरूलाई समाधान नगरेको देखिन्छ, जुन कुरा अहिले यो बालेन सरकारले अन्त्य गरेको छ। अब म विशेष गरी वास्तविक सुकुम्बासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरूले अझ सरकारलाई जसरी हिजो साथ दिनुभयो, अझै तपाईहरूलाई यो प्रक्रिया, तपाईहरूको स्थानान्तरणका कुराहरू होला, अन्यत्र अझै अर्को सुकुम्बासीहरू पनि होला, सरकारलाई अझ साथ दिनुहोस् र सरकारलाई अझ सहयोग गरेर, सहकार्य गरेर अहिले जुन बस्ती उठाइएको छ, तपाईहरूको आफ्नो माग स्पष्ट राखेर वास्तविक सुकुम्बासीहरूले सरकार समक्ष आफ्नो मुद्दालाई सुनवाई गर्नको लागि स्पष्ट कुरा राखेर तपाईहरू सरकारसँग माग राख्नुहोस्। यस्तो गरेमा जसको मुद्दा हो उसले पनि न्याय पाउनेछ र देशले पनि दीर्घकालीन विकास गर्नको लागि बाटो खुल्नेछ।